साथीहरू गुड मर्निङ अनि welcome छ मिता ब्लगरमा। गुड मर्निङ पनि के मर्निङ भन्नु यार, 10:30 हुन लागेछ, 10:24 भइसकेछ। अनि बिहानभरि चाहिँ हतार हतार काम थियो, त्यही भएर मैले भ्लगै बनाएन बिहानदेखि। अनि अहिले चाहिँ म टक्क रेडी भएर हस्पिटल जाँदैछु फलोअपको लागि।
म चाहिँ स्कुल जाँदाखेरि नि लिपस्टिक लाएर जान लाग्छ है गाइज।
लगाइहाल्छ नि। अनि कस्तो आँखा चिला चिला खाएको छ। अनि गाइजहरू यो चाहिँ मैले नै स्टिच गरेको थानको लुगा थियो, कस्तो भएछ भन्नु होला है। अलिक खुल्ला खुल्ला नै रहेछ। मैले गर्मीमा धेरै टाइट मन पर्दैन कि मलाई चाहिँ कुर्ताहरू फिटिङ मन पर्दैन, लुगाहरू कुनै पनि। ढ्याक्सो जहाँ ज्यान छ त्यही माथि टिमिक्क परेर आयो भने त फेरि कस्तो देखिन्छ अरे सोच्नु त्यहाँपछि। अनि हस्पिटल जानु छ गाइजहरू, फलोअपको लागि जानु पर्यो, अब औषधि लिएर आउनु पर्यो। जाउँ।
त्यो मुख चाहिँ यस्तो छोप्यो अनि उठेर बसिरहेको थिएँ कि।
हिँड्दाधरि केटाकै कुरा यार यिनीहरूको।
म चाहिँ होइन।
अनि यिनीहरूको चाहिँ एक्जाम चलिरहेछ साथीहरू। अनि 12 बजी अब जानुपर्छ हस्पिटलमा। अनि मेरो पनि धेरै टाइम लाग्दैन, त्यही भएर साथी लिएर जानु लागेको, केटाको कुरा गरे गरे गर्छन्।
मान्छ मान्दै मान्दैन।
ल है साथीहरू, हामी चाहिँ हस्पिटल पुग्यौँ।
हामी गएपछि ठिरिङ्ग हामीभन्दा लम्बु। यहाँनिर चाहिँ लाइन बसिसक्नुभयो गाइजहरू। भाउजू चाहिँ
बिरामीलाई अलिक बिरामी भए जस्तो गर्ने के हट्टुलो भएर
सोच्न जाउँ भने यो अपाङ्गलाई चाहिँ लिफ्टमै जानु पर्यो अरे साथीहरू।
के छ ठिक छ।
के भयो अब औषध लिने।
त्यो औषधि किन्दै हुनुहुन्छ गाइज। भाउजू चाहिँ
बिरामी भने अलिक बिरामी जस्तो छैन भाउजू, हट्टाकट्टा।
हट्टाकट्टा गाइज। अब बिरामी भए भनौँ कि बिरामी नभए भनौँ, अलिक बुझ्न नसकिन्छ गाइज।
ल है साथीहरू, हाम्रो हस्पिटलको काम चाहिँ सिद्धियो।
अब हामी स्कुल जाने।
अनि यहाँ गाडीमा मुला बेच्न ल्याएर रहेछ, 20 रुपियाँ किलो, 3 किलो ल्याएको छु। अब अचार बनाउनु पर्छ।
अहिले त्यहाँ 20 रुपियाँ किलो पो हो भाउजू।
हाम्रो स्कुल नजिकै नजिकै आइसक्यो गाइजहरू, तपाईँहरू पनि आउनुहोला।
50 100 रुपियाँको 5 केजी भनेपछि 20 रुपियाँ केजी भयो नि त। 3 किलो मुला ल्याएको छु, अब मुलाको अचार हाल्नुपर्छ है साथीहरू।
हाम्रो स्कुल नजिकै आइपुग्यो, तपाईँहरू आउनुहोला साथी।
के गर्न एक्जाममा चिट देखाउन?
के गर्नु आउनु स्कुल चाहिँ?
कहाँ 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 चिट लुका आज एक्जामको लागि?
झ्यालबाट फुत्त फ्याल्दै हुन्छ मलाई त।
मैले त कहीँ लुका खाइनँ, मेरो त चेक गरे पनि म पढेर त जाँदिनँ, कहाँबाट चिट लुकाउनु, के आउँछ भने थाहा त हुँदैन।
पढ्ने भए पो थाहा हुन्छ है।
भने हप्तामा त्यो एकचोटि दुईचोटि भन्दा स्कुलले जाँदिनँ, कहाँबाट थाहा हुनु मलाई।
तर मलाई
आयो।
है स्कुल आए पनि मलाई झ्यालबाट चिट दिनु न
अनि के गर्न जानु त एक्जाममा नि?
मेरो बोयफ्रेन्डहरू आयो भने तपाईँहरूले मलाई झ्यालबाट चिट दिनु।
गाइसहरू।
गाइसहरू, अघि हस्पिटलबाट आउँदा मैले ग्लुकोन डी ग्लुको प्लस सी यो पनि लिएर आएको थिएँ। अनि यहाँ मैले नबिहान्सलाई चाहिँ यही घोलेर लगिदिनेछु। चिसो किन्दै किन्दै हुन्छ, धेरै चिसो खाँदै भने पनि खोकी लाग्छ, राम्रो हुँदैन, त्यही भएर राम्रो अप्सन हजुरहरूको बच्चाहरूको लागि पनि। खायो? खा छैन? ल उयो ल चप्पल ल। के भने? भन नि त लु। खाजा खाएन स्कुलमा? के पनि ल्याएन? खाऊ त कस्तो रहेछ जुस? धेरै कस्तो रहेछ? ल साथीहरू, मुलाको अचार बनाउनलाई चाहिँ अब म मसिनो गरेर काट्छु है। यसलाई धोइसकेको छु, अब मसिनो गरेर काट्नु पर्यो है। नि सक्यो काट्न? ओहो काट। साथीहरू, मैले चाहिँ मुला यस्तो सेपमा काटेँ र अब एक दुई घाम ओइल्याउनु पर्छ यसलाई सफ्ट हुने बेलासम्म है। ल है, छानामा सुकाइदिएँ गुन्द्रुकको मेरो। मुला चाहिँ सुकाइदिन्छु यहीँ।
आज र भोलि सुकाइदिनु पर्यो अनि बेलुका चाहिँ अचार हाल्नु पर्ला। साथीहरू हामी चाहिँ अब तल जाँदैछौँ। घर बेटीजी हजुरको गलैँचा धोइदिन पर्यो अरे आमाको। अब जाँदैछौँ तलै होटेलमै, उहाँहरूकै होटेलमा लजमा। होस् भन न। भाइलाई त गिफ्ट पाएँ, नयाँ गिफ्ट है, भेडा गिफ्ट पाएँ साथीहरू भाइले चाहिँ। त्यो हामी चाहिँ होटेलमा आइपुगेछौँ अनि यो चाहिँ धुनु पर्ने रे, अब धुनु पर्छ, के गर्नु त है, नेपाल जागिर हो हाम्रो। बुवा मेरो च्यानल सब्सक्राइब र जाउँ। विल साबुन से हम धोएंगे गलैँचा, होइन त।
बहुत मिची मिची। म त धुँदा नि धुँदिनँ, आनन्दले हेरेर बस्छु।
भेडालाई पिङ खेलास हेरेर बस्यो कति न खुर्कन छिटो धुने अनि हामी घर फर्किने हो कि घर होइन, उतैबाट मेरो औषध किन्न जाउँ न। कति कराकरै गर्दो रहेछ यो फुच्ची कुच्ची केटी।
अर्को पनि जारी थियो क्या।
भेडा गोठालो कति धार्नी मासु खाने, को को कति धार्नी मासु खाने यो भेडाको देखाउ त भाइ, भेडाको मासु कति खाने हजुरहरू भन त?
आफूलाई चाहिँ यहाँ बाटो,
चारवटा थुक्का भेडा पनि मार्ने त अनि तिमीले पालेको।
आफूलाई यहाँ बाटो बोक्नै नआएर।
त्यही त आउँदैन आउँदैन, बुढाको बाटो बोक्ने बेला
हे प्रभु, यो भाउजू
बुढाको घरको बाटो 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 रे। है साथीहरू टक्क यहीँ छ धारा, यहीँ भिजौँ तँ त गरिहाल्छ नि,
नसाबुन उयो पखाल्नु न।
भिजाउन सबै भिजाउँ पहिला।
यही हो कि गाडीको त यत्रोपट्टि हुँदैन थियो।
खोइ ऊ त्यो चाहिँ गाडीको होला, यो चाहिँ खोइ। अब मजा आएन भिडु। ह्याप्पी होली।
यहाँनिर चाहिँ भेडालाई नुहाइदिँदै हुनुहुन्छ। ऊ त्यहाँ सिधै अनि ऊ त्यहाँनिर एउटा सुकाएर आउनुभयो। अनि यहाँ
नबियासले हिल्लै हिल्लै गऱ्यो नि त भेडामा। म नुहाउँदिनँ, म नुहाउँदिनँ, म नुहाउँदिनँ।
धेरै बोले
साथीहरूको घरमा पनि गलैँचा धुन पनि छ भने हामीलाई बोलाउनु है,
हामी आइदिनेछौँ। उयो गल्यो चाहिँ हेर्नु त पुरै बजेटमा उयो गले चाहिँ
बजेटमै धोइदिने छ भन न। होइन है,
यहीँनिर हो है गाई सुकाउने ठाउँ चाहिँ। थोरै चुप्पा खाइदिए उसको गलैमा।
यो त हाम्रो घर हो
यो सबै हाम्रो घर हो है गाइजहरू।
हाम्रो घर हुन्छ, हाम्रो घर
यो सब हामीले धोए है गाइज, न एक रुपियाँ पैसा दिनु न के दिनु, बेकारमा धुन है गाइज।
त्यस्तो
अब ऊ त्यहाँनिर हुनुहुन्छ, उफ भाउजू चाहिँ जाँदै हुनुहुन्छ, पर्खिनुहोस् है त। अब हामीले धोएको ठाउँ पनि हामी अगाडिबाट देखाइदिनेछौँ। ऊ त्यहाँनिर हो गाइज। मन टाउको नुहाउनु पर्ने स्याम्पू ल्याऊँ दिदीकोबाट, तपाईँ नुहाउने हो? ऊ यहाँनिर हो है गाइज।
ए लिएर आउन साबुनहरू
ल बाई बाई गाइज, अब हामी लाग्यौँ।
ल यसमा। हेलो आले भाइ, माटोमा दलिस छ फेरि दल कसले धोइदिन्छ घरिघरि, अब फेरि हिलो लाग्छ।
चार पाँचजना मात्र हो, धेरै छैन।
अङ्कललाई नि मैले सब्सक्राइब गर्न लगाएँ मेरो च्यानल।
ए भाइ त
कोकोपिट नरिवलका बोक्रा।
कुन यो?
वीरेन्द्र दाइले
यो भाइ चाहिँ किचनको सेफ हो
होइन होइन, म कहाँ सेफ हुने भाउजू यस्तो भिडमा
अरे। खै त तपाईँको कुकुर्नी, तपाईँको कुकुर्नी खै त, कतै न कतै त भुकिरह होला नि है, आले आले भनेर।
होला। आले होइन, खेपा भन्छ।
शेर्पा थेपा
खेपा खेपा खेपा। आले भनेको त भाइ हो है।
ए बुढोलाई
बुढालाई नै खेपा भन्छ क्या।
ए
आले भनेको त भाइ हो।
ए अस्ति नै झन् होलीको ब्लग बनाइदियो होला भने त बनाइदिएन रहेछ। यो भाइलाई मैले कस्तो रङ दलिदिएको थिएँ है, टिका लगाइदिन्छु टिका लगाइदिन्छु भनेर नमाने, मेरो पालो मुखभरि दलिदिएको थिएँ।
त्यो लालसिंह दाइ चाहिँ कस्तो झुटुवा रहेछ, म त खेल्दिनँ, मलाई त एलर्जी आउँछ, यति छुएन भन्छ, लास्टमा मुखभरि दल्न गएको रहेछ मान्छे।
भुटी राइस हो कि फ्राई राइस हो? घरमा भुटे भुटे भात, होटलमा भुटे फ्राई राइस होइन त अहिले भाइ? भाइलाई गुलियो पिरो पिरो बनानाले।
दिनु भाइ अझै खानेमा नखाइदिनु।
ल साथीहरू, हामी चाहिँ अब होटलमा खाजासाजा खायौँ अनि निस्क्यौँ। अब मेडिकलसम्म जानु पर्यो, चायापोतो धेरै आएर औषध लिएर आउनु पर्यो। अब केले हट्छ होला है, चायापोतोले मुखै भरिसक्यो। यो चाहिँ पाएँ है मैले, ठिक हुन्छ कि हुँदैन? क्युटी केयर रे ल, क्युटी केयरले क्युटी हुन्छ कि सुस्ना? अब
नाम पनि क्युटी केयर।
क्युटी केयर रे ल, कति धेरै उयो रहेछ। यहाँ हेर न भाइ, चप्पल कुन कलरको छ? येल्लो।
सेम सेम यो सेम।
सेम भयो सबै खानेकुरा नि सेम।
यी डस्टबिनमा हाल भए हुन्छ।
डस्टबिनमा ल ल हाल नि त डस्टबिनमा, किन लिएर आएको?